हेलो साथीहरू, नमस्ते। Welcome to my YouTube channel. आज चाहिँ हामी भ्युटारतिर घुम्न जान लागेको, दिदी भेना बहिनी म। असार 15मा रोपाइँ हिजो भएको र खतरा खेत।
गाइजहरू, हामी चाहिँ भ्युटार यता टाढोबाट घुम्दै जाँदैछौँ उकालो ठाडो बाटो। दिदी भेना म अनि यहाँ उकालो हिँड्नु नसकेर गाह्रो पो हुँदैछ हौ हामीलाई। ऊ पारिपट्टि चाहिँ काठमाडौँ सहर यहाँबाट चाहिँ राम्रो देखिन्छ। यता हुस्सु लागिरहेछ। यतै मकैबारी छ, ऊ पारिपट्टि त रोपाइँ गरिसकेको रहेछ। भटस भर्खर फल्दो रहेछ कि भटस होइन, भटस हो। भेना चाहिँ यहाँ बसिराख्नु भएको छ उकालो ठाडो निस्किँदै निस्किँदै।
मकैबारी कस्तो राम्रो।
यहाँ तल चाहिँ मकैबारी रहेछ है। यहाँ तल चाहिँ धान खेती रहेछ। धानहरू हिजो असार 15मा रोपेको रहेछ।
धान रोपेको बिस्तारै
हिजो हामी घुम्न जानु पर्यो भनेको है, सबै पानी परेर घुम्नु पनि जानु पाइएन। अब यो ठाडोबाट हामी उँभो निस्किने हो होइन। त्यहाँ पारिपट्टि त खै पहिरो गएको कि के गरेको, बिराएको कि के गरेको।
बाटो भइरहेको।
अब यहाँ ठाडो उकालो अहिले भरे हामी गएको तपाईँहरूलाई देखाउनेछौँ। अझै उँभो जान्छौँ अनि अहिले भरे फिर्किन्जेलसम्मको भिडियो गर्छौँ। ए दिदी भेनाहरू हिँडिराख्नु भएको छ। यहाँ पछाडि चाहिँ दिदी हुनुहुन्छ। म चाहिँ दिदीको मोबाइलमा भिडियो गर्दै हिँडिरहेको छु। यहाँबाट उतो बर्ती पल हुँदै हुँदै उँभो ठाडो निस्किन्छौँ हामी। यता यता त अस्ति त पहिरो गइसकेछ हौ निकै। ए यस्तै छ हेर्नु, यतातिर मकै छ, गाउँ जस्तै पो छ त यता उँभो त। यहाँ कति राम्रो फुल मैले चाहिँ बाटोमा भेटेर टिपेको, राम्रो लागेर। अनि यस्तै हो, घुमघाम गर्दैछौँ यताउता। बादलहरू कस्तो राम्रो देखिरहेछ। यहाँ बर्तीको दिदीहरू यता फोटो खिच्नु हुँदैछ। यता चाहिँ बाटो बनाउँदै रहेछ, भए पनि बाटो भत्किएर हेर्नु न, पहिरो गएर केही छैन। यस्तो छ बाटोको अवस्था। महँगाहरू यतातिर चाहिँ मसला रोपिराखेको छन्। अनि यहाँ पारिपट्टि त खेत जग्गाको त परेलीहरू बनाएको रहेछ यहाँ पारि चाहिँ। त्यतातिर खेतहरू रोपिराखेको। यता धेरै रहेछ क्या यो जग्गाहरू बनाएर बेच्नुको लागि राम्रो त ठाउँ छैन खासै। यता त पहिरो जाने ठाउँ के यस्तो। बहिनी अँगालो मारेर हिँडेको छ है। तल्लोपट्टिको दिदी, माथिल्लोपट्टिको बहिनी हो। अनि भेना चाहिँ एक्लै उहाँ पर हिँडिराख्नु भएको छ, नपर्खी नपर्खी। सुई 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 दुईजना दिदी बहिनी जे होस् राम्रो देखिँदैछ, कुद्दैछ। उहाँ तल दिदी भेना चाहिँ सेल्फी हान्दैछन्। हामी चाहिँ यहाँ फुल दिदीले चाहिँ फुल टिपेर उहाँ भेना चाहिँ मोबाइल हेर्दै हेर्दै आउनुहुँदैछ।
फुल यस्तो फुल क्या खतरा नि, जङ्गली फुल हो नि यो, कस्तो राम्रो लाग्छ मलाई,
ए यस्तो यस्तो छ।
मनपर्छ फुल। साथीहरू, जङ्गली फुल भन्छौँ हामी चाहिँ, तपाईँहरू के भन्छ? जङ्गलतिर पाउँछ। पहिला पहिला हामी चाहिँ बेसीतिर जाँदा यस्तो फुलहरू टिप्दै पुग्थ्यौँ कि, आज पनि भेटेर कस्तो मन पऱ्यो।
यो चाहिँ मन्दिर रहेछ यहाँनिर बिचमा। खै के को मन्दिर हो त्यो चाहिँ थाहा भएन। यहाँनिर यस्तो फर्स्ट टाइम हिँड्दैछ बाटो। पहिला पहिला नि हिँड्दा हिँडिन्थ्यो, तर यसरी हेरेर चाहिँ हिँडिँदैन थियो। यहाँबाट हो दिदी,
काभ्रेको भन्दा खतरा छ त नि बाटो त,
यताबाट राम्रो देखिँदो रहेछ यता।
त्यता बाटो।
ऊ तलको बाटोबाट आएको हामी, ऊ पारी है हामी बस्ने ठाउँ चाहिँ। त्यहाँबाट घुम्दै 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 यहाँ माथि त्यहाँ उ त्यताबाट निस्केको। यहाँ तल पनि रोड त रहँदो रहेछ, तर बाटै नभएको कि। अब यो ठाडोबाट ऊ त्यो माथि पुग्नुपर्ने हामी।
यता पारिपट्टि मन्दिर पनि रहेछ ठुलो। त्यो पारिपट्टि चाहिँ मन्दिरहरू। यहाँ मकैबारी हेर्नु न कस्तो दामी मकै भइराखेको। यता पारिपट्टि तरकारी खेती गर्ने ठाउँ रहेछ, कस्तो राम्रो हुस्सु पनि लागिरहेको छ। यता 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 यहाँ चाहिँ दिदी भेनाहरू बसिराख्नु भएको छ।
गइसकेको छ गाउँमा ऊ
यहाँनिर हाँक्दै यस्तो छ छैन।
कस्तो त्यो डेलोमा कस्तो सक्छ सानो भाइले कति सानो बिहान हेर्नु त, न्यौडीभन्दा सानो छ भन्छ।
साथीहरू, यहाँबाट चाहिँ उकालो माथि माथि निस्किने ठाउँ हो।
कुदेर केटीहरू कुदेको आर्मीहरू दिदीहरू भन्नु खानु खाँदैछ सबै लागेको होला हौ, आफ्नो मान्छे भएर लागेको
यता यो बाटो कति ठाडो उकालो छ नि यहाँबाट। ए पानी ट्याङ्कीहरू पनि छ।
अहिले चाहिँ कुदिएर त भेरिन्थ्यो मलाई बिचरा सानो बसेको त बेला त कुदिन्थ्यो लाग्दै दिदी भुसभुस 3.5 घन्टा कुदा लाग्दैन थियो होला म आर्मी
ए यो के को बोट हो? नि हामी चाहिँ ठाडो उकालो निस्केको, गर्मीले मुख पनि फुल्लिएर कालो न कालो भइएको छ।
गलेर पसिना सरी
यस्तै हो बाटो,
गल्यो।
रातो न रातो भएर चाहिँ उकालो लागिरहेको छौँ। यस्तो रातो गलेर
फेरि यस्तो मकै र पो सस्तो दिँदो रहेछ त।
भ्युटार हेर्नुहोस् है यहाँनिर। यहाँ चटपटे बन्दैछ। यो चाहिँ ए भ्युटार, अहिलेको नयाँ हाल बनिएको भ्युटार चाहिँ यता हो। ए यस्तो कहाँ पुग्यो?
यहाँ डान्स गर्दा तिम्रो जाऊ
ए त्यहाँ बाँदो रहेछ नि त। यता नयाँ भ्युटार यही हो। पुरानोमा पनि चढ्दो छ मान्छे, नयाँभन्दा पुरानोमा चढिरहेको छ। हो, हामी चाहिँ भ्युटारबाट घर फर्किँदै गरेको अवस्था। कस्तो राम्रो देखिने रहेछ हौ तपाईँहरूको त्यहाँबाट टिकटक बनाउँदा त। दिदी बाट आएको, अहिले चाहिँ यताबाट झर्दैछौँ तलबाट। पहिला यताबाट पनि थियो बाटो, अहिले यताबाट ठाडो उकालो छ। त्यो धेरै ठाडो उकालो छ कि अब पानी पर्छ भनेर हामी चाहिँ छिटो छिटो घरतिर पो फर्किएको साथीहरू।
तपाईँले भिडियो गर्दा
उस तल भेनाहरू भिडियो गर्दै हुनुहुन्छ, यता माथि दिदी चक्लेट खाँदै हुनुहुन्छ।
मिठो चक्लेट, चक्लेट लभर हो नि त फेरि म चाहिँ।
अनि यहाँ राम्रो देखिने रहेछ त बिउटारहरू। यस्तो छ, यस्तो छ बाटो।
यो बाटो फर्किने थियौँ है साथीहरू। दिदी भेना चाहिँ अगाडि गइसक्नु भयो, बहिनी र म चाहिँ यता पछाडि। हामी चाहिँ यहाँ जाँदैछौँ अहिले फर्केको अब भ्युटारबाट।
शीतल शीतल पनि छ। यता उँभोबाट चाहिँ ओह्रालो झर्दै गरेको अवस्था। हामी चाहिँ यसरी हिँड्दैछौँ यता उकालोबाट। अहिले ओह्रालो झर्दा चाहिँ मजा लाग्दैछ। अघि त रातो पिरो हुँदै उकालो चढेको थियौँ, अहिले त ए दिदी अगाडि ब्याग बोकेर टुई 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 हिँडिराख्नु भएको छ। दिदी भेना उहाँ तल बाजेर बसे जस्तै बसिराख्नु भएको रहेछ। मन्दिर यस्तो रहेछ जङ्गलमा। यता उँभोबाट आएको हामी। यहाँ गेट छ है, यहाँ मन्दिर। यताबाट पनि उता जाने बाटो छ, खै जाने ठाउँ चाहिँ थाहा छैन मलाई। अब हामी चाहिँ यताबाट उँधोबाट ओह्रालो हुँदै हिँड्दै जान्छौँ। गेट, त्यहाँ मन्दिर छ। हामी चाहिँ यताबाट उकालो, यता अलिअलि उकालो छ, तेर्सो पनि छ। यहाँ माथि ठुलो होटल छ यहाँ माथितिर। फुल कति राम्रो फुल, म चाहिँ फुल टिप्दै टिप्दै हिँड्दैछु। र ठुलो गाडी आउँदैछ। यहाँ चाहिँ आर्मी क्या पुलिस बस्ने ठाउँ रहेछ, अनि ट्राफिकहरू पनि बस्दो रहेछ यहाँ चाहिँ। उतातिर यहाँबाट उँभो जाँदा पनि जङ्गल माथि पनि राम्रो छ भन्छ यता उँभोतिर। म चाहिँ गएको छुइनँ घुम्नलाई है। यता अब कस्तो दामी जङ्गल देखिरहेछ। यता यहाँ तल चाहिँ बन्दा बन्दै सकिएको रहेछ। यहाँ टिटहरू काट्ने ठाउँ रहेछ। यहाँ शौचालय रहेछ। यता माथितिर जङ्गल, पुरा रानी जङ्गल हो। यता उँभो त यस्तो छ। चाहिँ पानी पर्यो, घर आइपुग्ने बेलामा पानी पर्यो। अब अलिकति तलतिर घर जानु पर्ने है। पानी परिगयो बाटोमा, छाता चाहिँ हिँडिरहेको पानी परेर। हामी चाहिँ घर आइपुग्यौँ साथीहरू। अब यति नै हो हाम्रो चाहिँ होइन। उँभोको हेर्नु होला मजाले।